गेस्ट लडेर रातै भइरहेको छ। आज बारिस। Hello everyone, welcome back to my video. स्वागत छ तपाईँलाई मेरो भिडियोमा। आज चाहिँ हामीले बिहान 7 बजी निस्केर चाहिँ होइन, 1 घन्टा एडभान्समै निस्केको हामी चाहिँ, किनकि अब तपाईँहरूलाई देखाइरहेको छु प्रायः दार्जिलिङ 1 घन्टा चाहिँ एडभान्सै हिँड्नुपर्छ। दार्जिलिङ पुग्न अहिले 1-1.5 घन्टा लाग्दैछ है। त्यसो भएर चाहिँ, त्यही भएर चाहिँ हामी चाहिँ 1 घन्टा अगाडि निस्केको। अहिले चाहिँ किन बाटो पनि खाली खाली छ। हन्डा दामी भइरहेको छ है। अब भन्नै पऱ्यो, टुरिस्टहरूको लागि त्यो दामी नै हो। अब हामीलाई देख्दा देख्दा वाक्कै भएको है। दिन चाहिँ क्लियर होस् है। मिरिक साइट सिनमा चाहिँ गुफा पातल भन्ने चाहिँ एउटा नयाँ पोइन्ट छ नि त कि। अस्तिदेखि मलाई जानु मन पऱ्यो त्यो हो, तर अब त्यो दिनै त अब त्यहाँ जाँदाखेरि पुरा फगी लाग्ने, जानु अरेस लाग्यो। अझ चाहिँ दिन राम्रो भयो भने चाहिँ गएर हेर्नु पऱ्यो र तपाईँहरूलाई पनि देखाउँछु है। त्यहाँनिर रोड क्लियर छ हो, यसरी सानो सानो जानु पाए पो है। रोड त क्लियर छ। अब गेस्टलाई हामी 8 बजी निकाल्ने हो यहाँबाट। र आज बिहान चाहिँ म माथि होमस्टेबाट चाहिँ टाइगर गएको थिएँ नि त होइन। अन्त आज कति म 7:30, ए 7:30 थिएँ, सरी, 4:30 5 सिजनमा चाहिँ के हुन्छ भने चाहिँ गाडी प्रायः तलैबाट, अब सिजनमा त तलबाट देख्छ भनेर तल राख्छ नि त सबैले होइन। अन्त म माथि गएँ र माथि बसेर चाहिँ त्यहाँ उयसमा टर्निङ बसेर चिया खाँदै थिएँ। त्यो एउटा टाइगरको जाने सर्टकट छ नि त, सर्टकट उकालो। अब यति बेला त माया लाग्दो सिन देखेँ कि अब हुन्छ नि, भिडियो चाहिँ बनाइनँ तर मैले। अब बुढाबुढी, अब बुढो बुढोहरू लट्ठी टेकेर चाहिँ त्यो सर्टकट उकालो हिँडेर यसरी लट्ठी टेक्दै स्या स्या हुँदै आउँदै थियो हात पक्रेर। म चाहिँ यति रिक्वेस्ट गर्छु कि अब गेस्टहरूलाई चाहिँ अब ढिलो भयो भने अब कि त भन्नु यस्तो हिँडेर यस्तो लामो पर्छ कि तलबाट देखाइदिनु, कि त ल्यायो भने माथि ल्याइदिनु होइन। त्यो बिचमा राखेर चाहिँ माथि त्यस्तो हिँड्नै छ भने केही छैन नि, प्रब्लम छैन नि होइन, वक हुन्छ। तर त्यो लट्ठी टेक्दै त आम्माम, त्यहाँ मैले केटाहरूलाई पनि एक दुईजनालाई पनि भनेँ होइन, यस्तो हेर्न न माया लाग्दो भनेर। त्यही त अब म हाम्रो साथीभाइहरूलाई चाहिँ के भन्छु भने चाहिँ नि, अब यस्तो हो कि उनीहरू छ र अब हाम्रो घरको रोजीरोटी चल्छ र हामीले उनीहरूलाई राम्ररी याद गऱ्यो भने अब त्यस्तो उनीहरूलाई दुःख दिएर बढे, उनीहरूको हार्ट उयो के अरे सास बढेर के भयो भने इन्सिडेन्ट होइन, नहोस् त्यस्तो त। त्यही भन्छु कि हौ। अब ल्याउनु छ भने माथि ल्याइदिनु, अब बिचमा ल्याएर भन्नु हिँड्नुपर्छ कि त तलबाट देखाइदिनु भइगयो त। बिचरा अब स्या स्या हुन्छ नि, भिडियो बनायो भए पनि अब त्यो भिडियो पनि बनाएर त्यति हाल्यो भने त्यति भाइरल हुन्थ्यो त्यो भिडियो चाहिँ। अब यसरी लट्ठी टेक्दै त्यो टाइगरको सर्टकट उकालो कस्तो छ होइन, त्यो मन्दिर उकालो, अब यसरी लट्ठी टेक्दै यसरी हात पक्रेर माया लाग्दिएको नि। अब हुनु चाहिँ कुन चाहिँले ल्याएको मलाई थाहा छैन होइन, उसलाई पनि नराम्रो भनेको होइन, सायद ढिलो भयो होला। तर त्यसरी चाहिँ अब बिजोग चाहिँ नगरिदिनु क्या टुरिस्टहरूलाई। हामी चाहिँ अतिथि देवो भव हो नि त होइन। हामीले टुरिस्टलाई राम्रो गरे पो उनीहरूले फिडब्याक दिएर अलिक फेरि होइन टुरिज्म राम्रो हुन्छ। म चाहिँ त्यही भन्छु। हुन त म यो फिल्डमा बेसी भएको छैन, 3-4 वर्ष भयो होइन ट्याक्सी लाइनमा आएको, तर पनि अब मेरो विचारमा चाहिँ त्यो एकदम ठिक चाहिँ लागेन मलाई। जसले पनि गर्यो होइन, त्यस्तो चाहिँ नगरिदिने रिक्वेस्ट गर्छु, हम्बल रिक्वेस्ट भनेको छु होइन। एडभान्स निस्केको कारण चाहिँ यही हो, यत्तिको हुनुपर्छ नि त नि सिजन लागेपछि। मर्निङको ट्रेन स्टार्ट भयो। यो चाहिँ तपाईँको सिधै एनजेपी जान्छ। चलो सुरु हो गई जाम की कहानी भन्दै। टाइम पनि हुन आँट्यो यताउता गर्दा। हामी चाहिँ सोचेको थियो के हो, छिटो गरेर चाहिँ होइन, उयसमा बेनिसमा गएर छोला भटुरा खाइदिनुपर्छ भनेर सोच्दै थियो दुई भाइले हो। छोला भटुरा त होइन, अब सिधै गेस्टलाई निकालेर गेस्टको तिनपल्ट मिस कल आइरहेको छ, थाहै छैन यार, सुनेको पनि छैन।
56700। आपने जिस नंबर को कॉल किया है, वो अभी व्यस्त है।
मलाई कल गर्दै होला। यो फोन मेरो साइलेन्ट फोनमा छ भने रिङ बज्दैन हौ। सानो 8 त बाटोमै बजिहाल्यो। स्कुल ड्युटी ओभरटेक गर्दै जाँदैछ, ढिलो भयो नानीहरूलाई, जाम पनि लागिहाल्यो। टायरमा हावा हालौँ भनेको त जाम भइदिइहाल्यो। हावा त थप्नुपर्छ नै मेरो। हावा, हावा। धन्न गाडी राख्नु जग्गा पाएँ होइन। गेस्टलाई फोन गरेको, फोन पनि ला, साला फोन पनि। यो टायर पम्चर छ होला मेरो है। उता हेर त, उता चेक गर त। कति हाल्यो?
45 हाल्नु न, 45। यो गाडी टायर लिक छ, भोलितिर बनाउँछु, अहिले भ्याउँदैन। 45 खालि हाल न। सातु गएन ट्रेन आएर अब चाहिँ लाइन सेफ्टी छ नि अलिक भए पनि। त गयो त्यस्तै ट्रेन आयो। ए मेरो ससुरा बा कहाँ हुनुहुन्छ? ससुरा बा ड्युटी आउनु भएन क्या ससुरा बा? यहाँ रहेछ। ट्रेन पनि रेडी हुँदैछ यहाँ आजको सफरको लागि, कोइलाहरू लोड हुँदैछ। आज दुई भाइको छिटो आएर चाहिँ छोला भटुरा खाने प्लान थियो पेनिसमा गएर। अब गेस्टले उल्टा पर्खिरहेको छ हामीलाई। जी, निकल गए होटल से?
हाँ, हम तो होटल से निकल के आधा रास्ता में।
ठीक है, ठीक है। वो आपका 8:30 पनि भइहाल्यो। मेन चाहिँ यहाँ अड्किन्छ हौ। यहाँ गाडो पर्छ नि गाडी चाहिँ क्या हो। गेस्ट पनि रेडी भइसकेको छ हाम्रो। यस्तोको हुनुपर्छ नि त हाम्रो गेस्टहरू, होइन? फर्स्ट पोइन्ट हाम्रो लेप्चा पाइन फरेस्ट है। ल पार्किङ चाहिँ पाइहाल्यो, यहाँ पार्किङ पाउनु चाहिँ साह्रो छ। अझ यहाँको हाम्रो दा पनि छैन नि, देवेन्द्र पनि अब त उसले म्यानेज गरिहाल्छ नि त। अब हेरौँ दोकानमा नरुदा पनि यहाँ पनि भिड लाग्न थाल्यो अब।
याला।
खै ला गेस्ट लड्यो। यो चाहिँ भित्रको नजारा पहिला पनि देखाएको, फेरि पनि देखाउँछु आज। ए ऊ भिडियो बनाइदिन्छु ल। बिचरा लड्यो, नमिठो लड्यो नि, हेर्नु न। हरर मुभी सुटिङ गर्नु आउँछ सोमी हामी। बिचरा लड्यो नि रातो माटोमा।
कस्तो चिप्लिन्छ।
कस्तो चिप्ले ऊ ला रातै भएछ। यसको बारेमा के भनिदिनुहुन्छ? यो पाइन फरेस्ट कसरी भयो, यसको के अरे के भन्छ नेपालीमा? उद्घाटन के भन्छ हो?
आज सिलगढीको ड्राइभरहरूले रोकेर चाहिँ पाइन यो के अरे पाइन फरेस्ट चाहिँ भ्यू पोइन्ट भयो।
भन्छ पोइन्ट बनाउने चाहिँ सबसे भन्दा बिचरा गेस्ट लडेर रातै भइरहेको छ यहाँ।
लडेर?
ऊ यहाँ लड्यो नि ऊ। ऊ यहाँ मोटी आन्टी लड्यो, मोटी आन्टी। अघि नै आउँदाखेरि यहाँ चाहिँ नेपाल बोर्डर हो, त नेपाल हो उता चाहिँ भनेर देखाएर चाहिँ गाडीमा चाहिँ खुसी आयो, अर्को देश घुम्नुपर्छ भनेर खुसी भयो होइन। अहिले बोर्डरमा रोकेको, भैया हम कहाँ घुमेंगे भन्छ। अचम्म अचम्मको छ होइन। हाम्रो गल्ती के छ यसमा? अब दिन यस्तो भयो, हामीले थोरै जानी जानी दिन यस्तो गरेको त कहाँ हो र? ल्याइदिइरहेको छ पोइन्ट पोइन्टमै। हामी जाम लागिहाल्यो। अहिले चाहिँ हामी आइपुग्यो गोपालधारा टी गार्डन। यहाँनिर चाहिँ टुरिस्ट हाम्रो घुम्नु गएको छ। अहिले चाहिँ अलिक क्लियर भयो टी गार्डन। खाना कहाँ खानु साथी हामी?
सुकुटी।
हँ?
भैँसी सुकुटी खानु।
म त आज कुखुरा हो, भैँसीहरू खाँदिनँ म। चिकन सुकुटी खान्छु भन्दा चाहिँ।
होइन, त्यही त।
हो। उसकोमा गेस्ट बस्ने चाहिँ दामी दामी केटा केटा छ होइन, मजा मजाको। मेरोमा चाहिँ पिक्चरको के अरे सिरियलको भिलेन जस्तै हाल्छ। मेरो पनि भनेको नि होइन। अब यहाँ भर्खर मेघ धन्न पानी रहेर अलिकति होइन। आज चाहिँ एडिट पानी परेर झिरो भएर क्या।
अब यहाँ हामी चाहिँ पार्किङ खोज्दैछ दुई भाइ, त्यहाँबाट चाहिँ भात खाएर जाउँ भनेको, कुन चाहिँ गाडी चाहिँ निस्किन्छ भनेर हो। अहिले चाहिँ यस्तो झिझो भयो कि पशुपतिमा चाहिँ। अब पशुपतिमा चाहिँ मैले अगाडि नै यिनीहरूलाई भनेको थिएँ, आधार कार्डहरू रेडी गर्नुपर्छ, त्यो नेपाल बोर्डरमा चाहिन्छ भनेर चाहिँ। ल ल ल खुसी भयो, अर्को देश जाँदैछु भनेर खुसी भयो होइन। मेरो बस्ने एउटा लेडिज चाहिँ अब यस्तो झिझो छ कि अब के भन्नु। मैले भनेको त्यहाँनिर पशुपति बोर्डर हो भनेर भनेँ होइन। अन्त झऱ्यो पशुपति फाटक, के अरे फाटकको अगाडि जाँदै अन्त फेरि पानी पऱ्यो। अब पानी हुनु त दिन पनि अब साथ दिएन, पानी त त्यहाँनिर घिनलाग्दो आयो नि त पानी पनि हो। अन्त गाडी चाहिँ अब त्यहाँनिर जाम भयो, ट्राफिक जाम भयो एक त। अन्त त्यहाँनिर अलिक मुनि जाँदै थिएँ, पछि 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 आयो, पछि अलिक तल आएर चाहिँ दुईजना चढ्यो मेरो गाडीमा। अन्त त्यो जाम भइसक्यो, पुलिसले गाडी तल लैजा भन्दा कि गएको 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 छ। पछाडि बसेर यस्तो एरी गरिदिएको कि अब आम्मा, गाडी साइड गर्ने अरे, आउँछ अरे, त्यत्रो हिँड्दैन अरे हो। अब कहाँ चाहिँ साइड गर्नु, त्यहाँ यता पनि गाडी राखेको छ, यता पनि गाडी राखेको छ, अब कहाँ चाहिँ राख्नु, बिचमा राखेर रोक्यो भने पनि जाम भइरहेको छ त्यहाँ हो। त्यस्तो प्रब्लम भइरहेको, गाडी घुमाएर ल्याउँदा पेसेन्जर फेरि टक्कै आइपुगेछ, फेरि त्यो माथि उकालोमा जाममा अड्किरहेको, आम्मामा, त्यही माथि पानी परेको हो, यस्तो इरी यस्तो क्वेसन सोधेको। अब तपाईँहरूले घुमाउनै उकालो आउनु थियो भने चाहिँ किन हिँडेको भन्छ। अब तिनीहरूलाई ल्याउनु उकालो जाँदैछ, तर मैले जवाब दिएँ, चुपचाप बसेँ, हाँसिदिइ बसेँ, केही भनेन। त्यहाँबाट तल आएर चाहिँ यिनीहरूको जेन्ट्सपट्टि चाहिँ जति छ त्यो चाहिँ अब ओभरै राम्रो खालको रहेछ क्या बुझेकीहरू। तल आएर मैले उनीहरूलाई सबै भनेँ नि, यस्तो यस्तो प्रब्लम भनेँ, लेडिसहरू त्यस्तै हो भन्छ नि। यहाँ चाहिँ गाडी सेप्ने सेप्ने ढुक्क हुन्छ नि। सब खाली भयो त सब। जाउँ होइन, भाइटोको त फोन बिजी बिजी छ। आज चाहिँ निखिलको बर्थडे हो, ह्याप्पी बर्थडे। ट्रिट दिन्छ आज बर्थडे होइन। रोटी पिङ खेल्नु होला हौ है।
डान्स हुँदो रहेछ त।
जर्मन सेफर्ड रहेछ क्या। अहिले भात खाएर पनि फर्किँदैछ। अब चाहिँ पार्किङमा वेटिङ गर्नुपर्छ हामी गेस्टलाई। उहाँबाट डान्स हुँदैछ। ल हामी चाहिँ आज चाहिँ बेलामै गुफा पातल चाहिँ आइपुग्यो। अब हामी चाहिँ जान आँटेको गुफा पातल। कति टुरिस्ट खालि घुम्छ, आज हामी पनि घुमौँ होइन टुरिस्ट सँगसँगै।
गुफा चाहिँ कहाँ छ यहाँ?
त्यही त भनेको त। यो तपाईँको नेपाल पर्छ कि इन्डिया पर्छ दाइ? यो चाहिँ हाम्रो नेपाल पर्छ, नेपाल। गुफा पातल भन्ने जग्गा चाहिँ अघि तपाईँलाई भिडियोमा भनेको थिएँ मैले देखाउँछु भनेर। र म अब जाँदैछु गुफा पातल, किनभने हामी यहाँ टुरिस्टलाई चाहिँ गाडी चाहिँ यहाँ खालि राख्छ हो, कहिले गएको छैन। दाइ त जानुभएको दाइ नेपालमा आएको नि, दाइसँग जानुभएको नि त होइन दाइ? ए बनाएको छ अरे हौ नयाँ भन्दैछ, त्यही भएर हेर्नु गएको म पनि। र मेरो भ्युवर्सहरूलाई पनि देखाउनु गएको म गुफा पातल, बुझ्यौ? एक्सप्लोर गर्दै गर न अन्त। ए यो पोइन्ट फुलै फुल छ भनेर यहाँ त। के यहाँ हो?
त्यो एन्जेलिया रहेछ।
बताइए, कुछ तो बताइए भाई साहब इस जगह का बारे में, इतना सुंदर जगह बताइए ना। त्यो हल्का सिनेरी चाहिँ देखाइदिएको छु तपाईँहरूलाई, कस्तो लाग्यो? मन पऱ्यो भने आउनु सक्नुहुन्छ। गाडी हाम्रो इनोभा छ, रिजर्भ गर्नु सक्नुहुन्छ है। हामी अफ सिजनमा रेट कति लिन्छ यहाँसम्म आएको दार्जिलिङ टु गुफा पातल?
3500।
4000 है, यहाँनिर लोकललाई 4000। र अब हामी फेरि जाँदैछौँ। म यहाँ I love Nepal लेखेकोमा। अहिले चाहिँ फिलहाल हामी चाहिँ यहाँनिर
कहाँबाट हो I love Nepal लेखेको त? भित्रपट्टिबाट।
कहाँ यहाँबाट चाहिँ कहाँ गएको त हामी? ए आफू पनि आएको छैन रहेछ लास्टमा चाहिँ।
उयो डाँडासम्म खालि आएको हो।
अन्त केही छैन, यस्तो यस्तो डाँडा छ, यस्तो छ। अन्त के अन्त राम्रै छ त सिनेरी। अब म तपाईँलाई सिनेमेटिक सट देखाइदिन्छु है। रात तक आप पहुँच जाएंगे।
रोड ठीक ठाक है ऐसी।
हम तो गए नहीं, यो गए, हम तो नहीं गए।
उधर के लोगों का तो कैपिटल उधर ही है।
र हामी अब गुफा पातल घुमेर पनि जाँदैछ। अब चाहिँ सिधै होम। अब सिमानामा भएर चिया खानु गएको होला। चिया खाँदैनौ किन हौ? नभन नि त्यति साह्रो। झन् दुईजना पारा मिल्छ भनेर ग्रुपमा आउन तिमी र म गरम भयो। र आज गुफा पतल पनि घुमेर आइभयो। मैले चाहिँ सोचेको थिएँ त्यो साइड साइडमा फुलै फुल हुन्छ, डल्लै डाँडामा फुलै फुल रोपेको छ भनेर सुनेको थिएँ नि त, तर होइन रहेछ। तर डाँडा चाहिँ अब राम्रो रहेछ, भ्यू चाहिँ राम्रो छ होइन त्यहाँनिर चाहिँ।
ओइ, हामी मिरिकबाट घुमेर आयो, अब फेरि अर्को हामी केमा अड्क्यो? जाममा।
ओइ, कहाँबाट आएको?
जाम।
उता आजको साइट सिन पनि यही समाप्त भयो, मिरिक साइट सिन पनि हो। ढुक्कै भयो। म त के गर्नु अब, मिरिक त मजाले सनाउन गयो नि, त्यही घुमदेखि त्यही बामे सर्दै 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 आएको।
बिहान चाहिँ
अब होइन 6 बजी चाहिँ गाडी लगाइदिनु पर्छ हामीले टक्क तपाईँको होटलमा। त्यहाँबाट चाहिँ निकेला तलबाट खाली हुन्छ भनेर बोलाएँ, यस्तो हुन्छ जाम हो। अब घर गएर चाहिँ मजाले खाना खाएर चाहिँ ल्यान्डिङ हान्ने, रेस्ट गर्ने, पुरा आँखाभरि निन्द्रा छ, निन्द्रा छ, गाडी चलाइ हुँदैछ हो। आइहाल्यो। घर गएर चाहिँ गाडी थन्काएर चाहिँ सुतिहाल्ने हो, भोलि बिहान उठ्ने फेरि। सिजनमा चाहिँ खटाइ यस्तै हुन्छ हाम्रो, देख्नुभयो होला ड्राइभरको जिन्दगी। र आजको भिडियोलाई यहीँ समाप्त गर्दैछु। फेसबुकमा हेर्ने सबैजना साथीभाइहरूलाई युट्युबमा गएर सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्नु फ्री हो भनेर जस्तै गर्छु। हुन्छ, आजलाई भिडियो यहाँ समाप्त गर्छु। धन्यवाद।